आमामामा हेर्नु न हौ, कस्तो डरलाग्दो गरी पकेको। पानी उम्रेको जस्तै देखिन्छ हौ यहाँ त, म त छुवाउन पनि डर लाग्यो हौ। हेर्नु त, हामी चाहिँ यहाँ के गर्न बसेको अरे टक्कसँग।
हेर्नुहोस् यहाँ 4 करोडको डाइनिङ टेबल छ यहाँ।
हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा।
हेलो एभ्रिवान,
घामले आँखा पनि राम्रोसँग हेर्न भएको छैन। अनि आज चाहिँ हामी दुईजना एउटै फ्रेममा आएको छौँ, किनभने आज चाहिँ उभौली पर्व, हाम्रो किराँत जातिहरूको एकदमै ठुलो पर्व साकेला।
हेर्नु नमिलेर भोलि है साकेला नाच्ने अरे यता त सबै बजार लाग्ने
तर आज चाहिँ छुट्टी छ नि त हामी दुईजनाको। अनि अस्तिदेखि मेरो भाइले चाहिँ उता छरे झर्ना छ त्यहाँ जाम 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 भनेर हामीलाई एकदमै धेरै फोर्स गरिराखेको थियो। अनि भाइको कुरा टार्न नसकेर आज चाहिँ हामी दुईजना पनि
छरे झर्ना गएको। बाटो चाहिँ कस्तो छ अप्ठ्यारो होला, तर जे होस् एक्साइटेड,
थाहा छैन बाटो पनि हामी छौँ। अनि हामी चाहिँ त्यहाँ हिँडेर मात्रै गएको छौँ, बाइकमा गएको छैनौँ।
धेरै एक्साइटेड छ म चाहिँ।
बाटोहरू चिन्ने हो कि होइन त्यो समस्या छ। अब हेर्दै जाऊँ कसो हुन्छ।
हेरौँ कस्तो कस्तो हुन्छ।
अनि भाइहरू चाहिँ माथि आएर पर्खिरहेको छ, अब हामी पनि जाने। यहाँनिर चाहिँ हामीले नुडल्स बोकेका छौँ अनि कराई थाल कराईहरू पनि यहीँ बोकेको छौँ। अब किन्ने खान सकिँदैन नि त हौ साथीहरू, बरु आफैले लगेर खायो भने अगाइन्छ पनि राम्रो पनि भनेर घरैबाट बोकेर गएको। ल अब हिँड्दै जाउँ, बाटोमा अब के हुन्छ कसो हुन्छ म देखाउने नै छु।
यो मेन भने ए यो एक्ज्याक्ट चाहिँ दुई लाइन मात्रै रहेछ नि त, तेल त सिधा राखिरहँदै थप्लिएर माथि आएर रहेछ कि 4 लाइन भयो।
चार लाइन भएको। हामी चाहिँ यहाँ तेल लगाउन आएको थियौँ, पेट्रोल लगाउन। अब पेट्रोल पनि लगाइसक्यौँ। यहाँबाट अब चाहिँ सरासर यात्रा अगाडि बढ्छ होइन त। ल
मसिनको चारो लगाइसक्यो, मान्छेको चारो त अघि लाग्यो।
ल म चढेँ है। रहेछ हाम्रो भाइहरू चाहिँ यहाँनिर रहेछ, बाइक यहाँ रहेछ। कता बाटो? लु हाम्रो यतादेखि हो। ल हाम्रो भाइहरूलाई भेटाइसकेको छौँ। मान्छे सानो छ, बाइक कुदाइ हिँड्छ हो।
कहाँबाट जाने? कहाँबाट?
लु स्वागत छ हाम्रो ओजे ठारा भाइलाई। राम राम। सक्छौ मक्छु लैजान? म त डर लाग्छ है।
के भन्यो?
सक्छ राजुले लैजान?
है
हामी चाहिँ सबैजनासँग भेट भइसक्यो। हामी चाहिँ आज चारजनाको यात्रा छ हाम्रो।
कुदाएपछि नि एक्सपिरियन्स बढ्छ, राखिरह्यो भने त त्यस्तै हो।
हो।
ल
ल जाउँ, लु सामानहरू किनौँ भने जाउँ। ल सल्लाह गरौँ न।
अनि एकछिन सल्लाह गरौँ न, अनि पर गएर त्यो किन्नु र त्यो किन्नु भन्दा हुँदैन यहीँ।
ल ल अहिले चाहिँ हामी माने भन्ज्याङबाट बाटो लाग्यौँ है त। लगभग कति बज्यो अहिले? ठ्याक्कै 9:30 भएछ, 9:36 भएछ। अब यहाँदेखि कति बजे पुग्छौँ है त? चिसो पानी छ यहाँ। हाम्रो भाइहरू चाहिँ पछाडि पछाडि आउँदैछ, हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। अनि साथीहरू भोलि चाहिँ यहाँ ढाडे बजार लाग्छ, यहाँनिर तयारी गर्दै हुनुहुँदो रहेछ। फेरि भोलिको भिडियोमा भेट्नुपर्छ। हामी पनि यहाँ क्लासबाट नै चिट्ठाहरू लिएर त्यो कम्प्युटर पढ्ने विद्यार्थीहरू भेला पार्नको लागि यो ठाउँमा आउनुपर्ने। फेरि भोलि पनि भेट्नुपर्छ। बाटो पो अप्ठ्यारो रहेछ त नि यहाँ त। झर्नु होला हौ म त, झरौँ। बाटोहरू त यस्तो पो छ त, पानी त परेको छैन तर पनि लडिन्छ है मान्छे बिस्तारै। हामी चाहिँ अहिले लोकताङमा आइपुग्यौँ है। देख्नु यतै हो कि क्या हाम्रो सरको घर। अनि यहाँदेखि उँभो पनि जाने बाटो छ, तर यहाँदेखि चाहिँ यता उँधो छिर्नु पर्ने रहेछ भनेर हिँडेको छौँ। हाम्रो भाइहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। पुग्ने चाहिँ हामी हो कि होइन, हिँड्न चाहिँ हिँडिरहेको छौँ। यहाँ चाहिँ के को बोट यस्तो ठुलो, आमामामा।
कत्रो ठुलो रहेछ है।
अन्त
हिजो हामी खाँक्रा लिन यहाँ आउनु पर्ने थियो नि त।
अब ढाल्नु दिन्थ्यो कि फेरि ठाक्रा यहाँ
ए टन्नै निस्किने रहेछ यहाँ त खाँक्रा त।
भो, अर्काको त्यसो नगरौँ हो। हाम्रो भाइहरू चाहिँ अब आउँदैछ पछाडि पछाडि। हामी चाहिँ त्यो पारी देखिने डाँडा छ नि, त्यो डाँडा नि कटेर जानुपर्छ है। पहिला हामी 8 बजीतिर होला हौ, त्यत्रो 9 बजी छैन, 7-8 बजीतिर बाटो लागेको थियौँ। 10-12 बजीतिर पुगेको थियौँ होला है हिँडेर। आमामा तर हिँडेर चाहिँ गाह्रै परेको थियो। तर पनि के लाग्छ र म लभ गर्दै गर्दाखेरि गएको थिएँ नि त उसँग। त्यतिखेर त त्यो बाटोहरू पनि गफ गर्दै गफ गर्दै हिँड्दाखेरि त नजिकै लागेको थियो है। हेर्नु न कस्तो राम्रो छ, डाँडै डाँडा डाँडै डाँडा डाँडा यता डाँडा। शीतलपाती त्यो माथि हो कि क्या होइन होला कि?
पर त बनाउँदैछ त, त्यहाँ पर पनि छ डोजर, त्यो पर पनि छैन कि क्या बाटो त है। यस्तो खोल्सा घुमेर हामी चाहिँ यस्तरी निस्किनु पर्ने हुन्छ त्यो पारी देखिने ठाउँमा। यहाँनिर चाहिँ एउटा डोजर पिसाइराखेको रहेछ है, खियै लागिसकेछ नि त हौ। के भयो यसको मेसिन, यो इन्जिनहरू बिग्रेको होला, त्यही भएर यहाँ लिएर थन्काइराख्नु भएको रहेछ। यहाँ चाहिँ यो खनिराखेको, अहिले चाहिँ खाना मान्छे पो रहेछ, के को खनिराखेको। यहाँनिर चाहिँ निर्माण हुँदै रहेछ है, यो भिर पहिरो लडेको रहेछ खतरै पारी देखेको देखिदेखि नै पहिरो त यही पो हो कि क्या हो नि।
होला।
ए एउटा डोजर पनि देखेको थियो, यही रहेछ। यहाँ चाहिँ बनाउँदै हुनुहुँदो रहेछ। मैले चाहिँ अहिले कपाल डल्ला पारेको छु है, त्यो यत्तिकै छोड्यो भने त यो बाइकमा हेर्दाखेरि त के ऊ लट्टाइ लट्टा हुने रहेछ। अनि यहाँदेखि देखिने भ्यू चाहिँ कस्तो राम्रो लाग्यो हेर्नु न, टक्क यहाँदेखि झरेको, यहाँनिर आएर बसेको।
त्यो तल कस्तो बसेको जग्गा है, ठाउँहरू
धान चाहिँ खत्रै फल्छ होला नि यता, गर्मी चाहिँ गर्मी नै हुन्छ नि त है यता।
दामी फल्छ नि, हेर न उता, ऊ त्यो उता हेर कस्तो ध्यानमा बसेको ठाउँ हौ।
कस्तो राम्रो। हामी चाहिँ त्यो पारीबाट आएको भनेको यो रुखले छेलेको रहेछ, हामी चाहिँ त्यो ठाउँबाट आएको। यो यताको ठाउँ चाहिँ मन पर्यो नि, टक्क बसेको क्या, यतादेखि सरर झरेर यहाँनिर ठ्याक्क बसेको छ, राम्रो छ हौ। कुनै समय एक समय थियो हामीहरू यही बाटोमा है गट्रङ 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 ढुङ्गाहरूसँग उछिटिँदै गइरहेको थियौँ, तर अहिले यो बाटो यस्तो राम्रो विकास भएछ कि यो बाटोको निर्माण यति मजाले भएछ कि हेर्नु न है, चिल है, यस्तो राम्रो भएछ हौ। पिकनिक गर्नु है, पहिला त ढुङ्गै ढुङ्गा थियो, बाटो त राम्रो भयो। कस्तो हो न।
खूबसूरत लड़की ने लिफ्ट मागा मुझ जैसा खूबसूरत लड़का को।
यहाँ चाहिँ बाटो बनाउँदै हुनुहुँदो रहेछ, डर लाग्यो कसम से। आमामा पानी पानी रहेछ नि त हिलो। ए उता त बनाइसकेको छैन कि क्या हुने नि।
भर्खर बनाउँदै रहेछ।
यतानिर बनाउँदै हुनुहुँदो रहेछ। ला हौ कस्तो डर लाग्ने क्या, यस्तोमा चाहिँ बाइक चिप्लिने चान्स धेरै हुन्छ है, किनभने यो यताको माटोहरू रातो रातो छ, रातो माटो चिप्लो हुन्छ नि त।
बाटो त ठिकै ठिकै रहेछ है भाइ, बाटो त ठिकै ठिकै रहेछ है।
बाटो अघि म बाटोको तारिफ गर्दै थिएँ, तर बाटो चाहिँ त्यो माथिसम्म मात्रै बनाउँदै हुनुहुँदो रहेछ। लु लु तान्नु तान्नु, पछाडि बस्ने मान्छे चाहिँ डरै चाहिन्छ है, म त तान्नै सक्दिनँ। यो तलको चाहिँ हेलुवा बेसी हो, त्यहीँदेखि थोरै टाढो अलिक तल चाहिँ छ, त्यहाँदेखि चाहिँ हामी हिँडेर जानुपर्छ है, त्यहाँसम्म मात्रै हो हामी बाइकमा जाने।
अनि छोरो पार न हौ, भात नखाइ आएको जस्तो बोल्दैन।
पछाडि अग्लो मान्छे चाहिँ चाहिने रहेछ है टेक्नलाई, खुट्टाहरू टेक्न नि भइहाल्यो। ल जाउँ है।
मर्या
हामी चाहिँ यस्तो अप्ठ्यारो बाटोमा आएको छौँ, यहाँ खोला छ, खोलाकै ठाउँमा टक्क रोड छ कि। यता तानाहरू पनि रहेछ अलिअलि। यही बाटो हो नि हामी पहिला हिँडेको, थाहा छ कि छैन? यो घरको अलिक उतादेखि उता झरेको, त्यो झर्ने बाटो छ कि अहिले पनि छ भने त सर्टकट बाटै जानुपर्छ। यहाँको फुल टिपेको थियौँ, यो पारिजात थाहा छ कि छैन? थाहै छैन उसलाई त।
अब फुल हेर्नु कि बाटो हेर्नु त खोल्सामा पस्नु मन लाग्यो कि।
खोला रहेछ कि मलाई
त्यही भएर नगर भनेको ब्रेक लगाएको छु कि मैले, किन चढ्दैन भनेको हो।
कस्तो राम राम
भन्दैछु नि समातेर दर समाएर बस है भनेर, सुन्दैन।
मेरो खुट्टा त उसको टाउकोमा पुग्यो त नि। आमामामा ठाउँ छ त
उसलाई थाहै छैन भन्दै बसिरहन्छ यहाँ, मान्छेको ध्यान कहाँतिर छ, त्यो पो आरामले त्यहाँ।
आरामले चाहिँ होइन, पछाडि बस्ने पनि बिजोगै छ, किनभने यहाँ हेर्नु न यता पछाडि भारी नै छ, ए यहाँ पनि भारी नै छ, कहाँ सजिलो छ र हौ पछाडि बस्नेलाई पनि भारी पो बोक्नुपर्छ त। हामी चाहिँ अब भन्दै भन्दै हेलो बेसी पनि आइपुग्यौँ है। यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हो कि क्या हामी होइन? ल यहाँदेखि चाहिँ अब हाम्रो पैदल यात्रा सुरु भयो है। कति घन्टा कति मिनट लाग्ने हो अब अहिले?
उयो मेसीलाई लगाइराखौँ हो। ओइ राजु यो चाहिँ
ओर्नु तर गर्मी हुन्छ होला है।
उ त्यहाँ
कति बज्यो मेरो त घरिमा पानी
10-11 बज्न आँट्यो होला अब त,
आम्मामा कति ढिलो बरु हिँडेर त फर्किनु सक्थ्यो होला भन्नु।
होला है होला। तै हो चलाउनु नजान्ने, तै हो चलाउनु नजान्ने।
आइपुग्दैन थियो।
म लडाएँ पनि एकचोटि यहाँ दुखे लु मकै गरिसकेका घुरिदिन्छ।
छ अरे झर्ना जाने बाटो अरे। हामी चाहिँ अब यो सिँढी सिँढी ओर्लिँदै ओर्लिँदै जानु। आमामामा रेशम फिलिलीहरू त अनि फिलिली पहिला यहाँ यो झरना चाहिँ ठ्याक्क अरुण खोलाको साइडमै छ। अरुण खोला पनि देखाउँछु ल म आज।
उहिलेको याद आएन तिमीलाई?
आयो बोक न मलाई भनेको उसले, मलाई पो बोक भन्दो रहेछ यो बाटोमा। यस्तो छ कि आफू त मरि मरि हिँड्दैछु, तर
म अनि पुरा उता बसेर बसेर आएको, हिँड्नै नसक्ने मान्छे आइपुगेको थिएँ नि त्यतातिर, त्यही भएर मलाई एकदम गाह्रो भएको थियो क्या त्यति बेला।
हिँड्ने बानी चाहिँ हराएको थियो उसको, अनि त्यही भएर बोकेर लैजाऊ पो भन्दो रहेछ। फेरि बोक्नु नि सक्ने जस्तै थियो है। उनीहरूलाई त भेट्नै सक्दैन रहेछौँ त हामी त। हेर्नु न एकछिन हिँडेको पसिनाले सल्याक सल्याक पसिना आइसक्यो। अनि यहाँनिर चाहिँ बाटो यस्तो राम्रो सिमेन्ट ढलाइ गरेर बनाइदिएको छ। बस्ने ठाउँ पनि यहाँनिर टक्क छ, साथसाथै धारा पनि छ तिर्खा लाग्यो भने पानी खानको लागि। व्यवस्थाहरू चाहिँ यो जाने ठाउँतिर राम्रै गरिदिनु भएको छ हौ। ल हामी चाहिँ अरुण खोलाको
अलिक खरा बोल्ने
छेउमा आइपुग्यौँ। हेर्नु त खोला चाहिँ तर अहिले धमिलो छ है, पानी माथिदेखि यता चाहिँ अलिअलि पानी परिरहेको छ, तर माथि त्यो जुन यसको मूल ठाउँ छ नि त्यहाँ चाहिँ पानी परेर होला यो खोला सबै धमिलो बाढी नै बाढी आइरहेको छ। धेरै खरो बोल्दा त हेर्दा मुख पो गल्ने रहेछ त। राम राम। हेर्नु खोला यस्तो छ है, पुरा धमिलो बाढी आएर त अनि गर्मी यति धेरै छ कि यो खोलाको छेउछेउमा गर्मी हुँदो रहेछ। हेर्नु न असिन पसिन पसिनै पसिना पसिनै पसिना।
भयो त।
यो पानी चाहिँ त्यो छरेबाट बगेर आएकै खोला हो है।
माछाको बच्चा नि पाउँछ। म चाहिँ अब माछा पार्नु जाने।
हो र कति चाहिँ समाउने हो त माछा? पानी त सफा रहेछ नि, सफा रहेछ पानी त।
फोहोर रहेछ। हामीले त यस्तै खाइदिएको फोहोर हो कि सफा।
खाइदिउँ अब पानी ल्याएनौँ यही।
पौडी खेल्ने
हस् यस्तोमा चाहिँ खेल्नु होला भैँसी भयो नि त।
आमामामा
कति मजा आउँछ।
यता अरुण खोला, यता छरे झरना, यता हामी।
यहाँ लुकीडुमी खेल्ने,
लुकै टुपी खेल्ने
लुकीडुमी खेल्ने ठाउँ।
ल राजु तेरो भैँसीले है यहाँ चरान रहेछ।
ओके ओके, तपाईँको गोठ सागर त सुक्खा छ हौ। ए
ए माथिदेखि देखाउनु त तपाईँले। ल हामी चाहिँ अब अलिक पर आउनु न, अलिक पर।
होइन
होइन हुन्छ हुन्छ, हिँड्नु ओझेल्छु। ए अझै के साह्रो बिर्सेको नि।
ओदेल्छु म। फुल आठा रहेछ हौ, फुलको हो टिनको हो।
ला मान्छे मान्छे पो रहेछ।
म त अब गएर हाम फाल्ने हो।
तरुनीहरू पो नुहाइरहेको रहेछ।
Oh my God! Wow!
बिर्स्ने।
ल हामी चाहिँ ठ्याक्कै हाम्रो छरे झरनामा प्रस्थान भइरहेको छ।
यहाँ त आगो पनि फुक्नु पर्दैन रहेछ हौ, पाक्ने रहेछ।
है बाहिरै राख्दा
पसिना त म तुरुर नै चुयो नि।
फेरि होइन साँच्चै छोरा मान्छे
अनि
ठक्क हामी चाहिँ छरे झर्ना पनि आइपुगिसकेको छ। खतरा सँगले त्यो माथि यस्तो दामी हावा आउँछ कि त्यहाँ सरार
गर्मीले पसिनै पसिना भए पनि हामी चाहिँ छरे झरनामा आइपुगिसकेको छौँ।
कस्तो लागिरहेछ।
गर्मीले पाकिरहेको छ, मान्छे मान्छे रहेछ। फेरि म त पौडी खेल्न नि मिल्दैन, पानीमा बस्न पनि हुँदैन। अहिले त गाह्रो छ मलाई, त्यति रमाइलो
ऊ चाहिँ खतरा स्विमर हो वास्तवमा।
भ्यागुता जस्तो पट्याक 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 उफ्रिने।
मेरो टोपी चाहिँ यस्तो कालो
यहाँनिर चाहिँ यो छरे झरना मात्र होइन, यसको थोरै थोरै व्यवस्था गरेर फोटो खिच्नको लागि यहाँ पाना राखिदिनु भएको छ। म यहाँ चढ्छु है त। यहाँनिर पनि यता नै आउनु न, बसेर देखाउनु। पहिला हामी आएको बेला चाहिँ
गाह्रो छ।
यहाँनिर बसेको थियौँ। यहाँ खोइ के को रुख हो?
यहाँ खानुपर्ने रहेछ हौ, भरे ठ्याक्क यहाँ राखेर
अलिक खरो घाम लाग्नु पर्छ नि त।
डाइरेक्ट आफै पाकिजान्छ।
डाइनिङ टेबल
त्यहाँ चाइनिजहरूले यत्र यहाँ चुलोमा यसरी दोहोराले यसो गर्छ नि, हो त्यस्तो बनाउने हो रहेछ नि। यो त चिसो शीतल रहेछ,
तातो होला यो त ठाउँ त अब बस्ने तातो।
आइरन हो लुगा खुम्चेको यहाँ त।
यहाँ बसेर चाहिँ यो चाहिँ किनभने यहाँ बसेर चट्ट यताको भ्यू हेर्नलाई यहाँ खोला यसरी बगिरहेको छ। यो अहिले भेल बाढी आएर यस्तो भएको, नत्र यो खोला हरियो कस्तो राम्रो थियो नि अस्ति त। हामी चाहिँ यहाँ के गर्न बसेको अरे टक्कसँग।
हेर्नुहोस् यहाँ 4 करोडको डाइनिङ टेबल छ यहाँ ठ्याक्कसँगले। बस्नको लागि कुर्सीहरू पनि यस्तो दामी दामी, हेर त कति डिजाइन गरेर बनाएको हो यो ठ्याक्क। फेरि यो काठको हो क्या, ओरिजिनल काठ ठ्याक्क। त्यो भनेको चाहिँ अग्रकको काठ भन्छ हाम्रोतिरमा चाहिँ, सखुवाको काठको हो क्या। यस्तो दामी, यो वर्ष वर्ष युगो युग टिक्ने खतरा लागिरहेछ होइन त।
धेरै खतरा। ल यहाँनिर यो पाना भइगयो, प्लस यहाँ घुम्ने बच्चाहरूको लागि घुम्ने चेयर पनि छ है। बसौँ होइन यहाँ, बसौँ होइन।
आउनु तिमीहरू पनि बस।
रिङ्गा त घुम्छ होला नि ओ जेठा
आउँछ, को कोलाई थाप्नु छ मलाई त आउँछ। अब
यहाँ।
उल्टो घुमायो जान्छ।
के भन्छ हौ आमा,
भयो भयो भयो
ओ जेठालाई नै रिङ्गाटो घुम्छ है अहिले, तपाईँलाई नै रिङ्गाटो घुम्छ।
तपाईँको पसिना त
राम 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 राम।
भयो भयो
घुम्ने ठाउँ भइगयो। अनि यहाँ पिङ पनि छ। पहिला हामी आउँदा नि पिङ थियो, यहाँ मलाई हल्लाइदिनु न ल एकचोटि। अहिले पनि रहेछ, तर पिङ चाहिँ कस्तो छोटो नि भुइँमै। ओइ ओइ, फोन समाएर बस्नु सक्छु म? बुढो फोन समाएर त बस्नु सक्दिनँ होला, धेर नहलाउनु ल। कस्तो रमाइलो, कस्तो मजा। त्यसरी नढो हो त टुन्न। हावा चाहिँ मिठो आउँदो रहेछ यहाँ चाहिँ।
ओइ खुट्टा सिधा गर न, सिधा गर, बोकिन्छ होस् रहेछ।
अँ होचो भयो होला, डर पो लाग्यो।
खुट्टा सिधा गर न, त फ्याक फ्याक हुन्छ ऊ।
हुन्छ अब त्यो माथि जान आँटेको। यहाँनिर सेलिब्रेटी घुम्ने ठाउँ पनि छ। यहाँ खोलामा टक्क फोटो खिच्नु पर्थ्यो नि है। त्यो छरे लाउनु पर्छ क्या, लु देखाइदिनु त। छरे झरना, हामी चाहिँ यो झरनामा नि आइसक्यौँ। यहाँनिर चाहिँ खासमा हेर्ने भनेको त्यो माथिदेखि झरेको झरना छ नि, त्यो हेर्ने हो। अनि यसको हावा खाँदै यहाँनिर चाहिँ पोखरी चाहिँ यहाँ पौडी खेल्न, भाइले पौडी खेल्न आँटेको थियो त्यहाँ। यो पानी चाहिँ सफा छ, तर अहिले पहिलाको जस्तो खतरा हावा चाहिँ चलेन है, किनभने त्यति ठुलो छैन नि त खोला। पहिला चाहिँ लास्टै ठुलो थियो। ल
खेल्न जान्छौ भने त
यो चाहिँ माथि कस्तो छ नि यो झरेको ठाउँ चाहिँ,
जाउँ हौ त, जाँदै जाँदा
माथिसम्म त पुगिँदैन होला हो त्यता। माछा समात्छ है। आम्मामा, त्यति धेरै घाम त लागेको छैन, तर गर्मी चाहिँ निकै छ है।
हिँड्छ नि अब जुन आऊ हिँडिदिनु न।
अब चाहिँ यहाँ पनि उँभो चढ्ने सिँढी पनि बनाउनु भएको रहेछ। हामी चाहिँ
के अरे पसहरू छ भने नछोड है।
फेरि यो मुलाले हल्लाइदिएन नि, म त कस्तो साह्रो पो पऱ्यो।
अहिले मैले चढ भने तँलाई
अनि मैले हल्लाइदिएँ भने
झगडा नपरौँ है। हामी चाहिँ अब यहाँको अलिक बिचको भागमा जाँदैछौँ। रनिङ रनिङ, ओइ म त कुद्नै न, ओइ घोडा ठोकिन्छ है, घोडा ठोकिन्छ, घोडा ठोकिन्छ है। आमामामा, लाउरेहरू कुदे है। बाटो चाहिँ डेन्जर रहेछ है।
ल अनि यो लुगा त सबै त भिजेर समायो नि त,
अँ यता पनि रहेछ है छिर्ने ठाउँ चाहिँ। यो बाटो त उक्लिन्छ यहाँ अस्ठाएर,
उक्लिन्छ क्या त तिमी?
बाटोहरू जस्तो छ कि ए भिर पुरै।
नाच्दै ठोकिने छ नि हौ,
यस्तोमा चाहिँ यस्तो गर्दै यस्तो गर्दै ट्याक्कसँगले एउटा हातमा जुत्ता बोक्यो।
लडिन्छ है बुढो। बिस्तारै टेकेर हिँड्नुपर्छ हौ यहाँ चाहिँ।
ए आउँदै हुनुहुन्छ मिस चाहिँ यता, भाइ चाहिँ आएकै छैन जस्तो छ, खाली खुट्टा हिँड न।
तलै छ। हो कि क्या हो? ओइ कस्तो राम्रो,
अगाडि हिँड त।
उफ्रिन्छु होला नि म त। हामी अब यहाँ तल हो। कस्तो राम्रो।
यहाँ त डान्स गर्ने ठाउँ रहेछ क्या, देखियो आउँ जाउँ भनेर नजाउँ भनेको भए अन्त तल भन्दा यहाँ पो सुन्ने नि भन्छ। तल पेटमा त केही न काम कतो रहेछ,
आउनुपर्ने त यहाँ रहेछ नि त नि।
ओहो बाहुबली झर्ना त यहाँ रहेछ नि त हो।
अलि ठुलो छ पानी
बाहुबलीको एउटा ताल हो यो चाहिँ।
ओहो कस्तो यहाँनिर त्यहाँनिर
शिवलिङ्ग राख्ने ठाउँमा। ऊ त्यस्तो ऊ त्यो माथिको जस्तो ठुलो ढङ्ग हुनु भयो। ओइ लक्ष्मी माछा आइका छिटो स्विमिङ पुल।
यहाँ माथिबाट सरर आकाशदेखि झरेको जस्तै देखिन्छ है त। झर्दै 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 यहाँनिर आएर एउटा पोखरी बनेको छ। फेरि यहाँबाट यहाँ झर्दै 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 अझै हेर्नु न यस्तो छ हौ। त्यहाँ छ अरुण खोला, अरुण खोलादेखि यता थोरै ठाउँ छ खाली।
यो देखाउनु
यसरी खोला
खोला
जे
लु है तिमीहरूको भाइचारो पर्यो।
अब चाहिँ
के आउँछ? जे भन्दा अगाडि के आउँछ?
लास्टमा राम्रो ठाउँमा त आइपुग्यो, तर अब भोक लाग्न थाल्यो, अब जानुपर्छ जस्तो छ हौ।
एल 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 होइन, एल जे भन्दा अगाडि एल होइन, जे भन्दा अगाडि के पाउँछ हो?
हामीले मिस्टेक गऱ्यौँ, ठुलो मिस्टेक।
जे को अगाडि L M
M M
I आउँछ हौ भन,
I
J के
I J K L M L
के
जेको अगाडि आई त आउँछ त नि।
I for ice cream, J for छिटो जाउँ हो क्या,
पछाडि भनेको नि। ल अब मन नहुँदा
भी फर भोक लाग्यो,
नहुँदै आफ्नो पेटले यहाँ समस्या दिएर अब हामी चाहिँ फर्किन आँटेको छौँ फेरि अघि आएकै ठाउँमा।
के फर छिटो कुदौँ,
तर यहाँ जस्तो रमाइलो छैन नि तल।
आउन पनि अप्ठ्यारै छ नि त।
ए फर उँधो, ए फर छिटो कुद।
सङ्घर्ष गरेपछि राम्रो फल पाइन्छ भन्थ्यो हो है।
हो है, हुन्छ हुन्छ नजाऊ है। हो है,
तल चाहिँ
मलाई त एक्रोफोबिया छ कि, म त फेरि यतातिर बसिरहने भएको
उपर हेर न मेसी बारा, मेसीलाई नि भलकमा देखाउ न।
चरिराखेको छ त्यो पारी चाहिँ भैँसीहरू।
होइन ऊ त्यो त दाना घारी होइन हौ, ऊ पारी सबै दाना घारी त रहेछ।
दाना हो, दाना जस्तो लाग्छ होला कि।
जाने हो,
आमाम त्यो पर झन् भिड हेर न कस्तो खतरा है।
आमामामा हेर्नु न हौ कस्तो डरलाग्दो गरी बगेको, खुट्टा नपसाउनु क्या हो। यहाँ पानी उम्रेको जस्तै देखिन्छ हौ यहाँ त, म त छुवाउनु पनि डर लाग्यो हौ। हेर्नु त कस्तो राम्रो छ है यहाँको पानी चाहिँ, सफा शीतल, नुहाउनु पाए कस्तो रमाइलो हुन्थ्यो होला है। यहाँदेखि त भक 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 उम्लेको जस्तै लाग्छ। हुन चाहिँ यहाँदेखि यस्तरी खसेर सट्ट यहाँ आएर उँधो झरेको हो नि त। ल अब हामी चाहिँ जान्छौँ ल, जति डुल्न डुल्यो। यहाँदेखि देखिने दृश्यहरू यी नै हुन्। यहाँदेखि देखिने वरिपरिको दृश्यहरू चाहिँ यस्तो छ, जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा यो झर्ना छ। अब जाउँ होला नि, सबैलाई भोक पनि लाग्नु, बिचरा ओजुठा त आलु मात्रै खाएर आउनुभएको रहेछ।
जाउँ अब।
जाँदा भन न त्यसो चाहिँ
होइन त्यो खाएर आउनुभएको रहेछ भनेको नि।
अनि खाजा हो नि त, के भन्छ ब्रेकफास्ट है।
हो नि।
म सबैले।